म एउटा कुरा के भन्छु दाजुको बारेमा, दाजुले चुनाव हारे पनि जिते पनि जनताको मनमा जहिले जितिराख्नु भएको छ, उहाँले जनताको मन जहिले जितिराख्नु भएको छ। यो हारले उहाँलाई चाहिँ ठुलो पाठ सिकाउनेछ र जनताको सेवाको लागि जुन पत्रकारिता जगतबाट, समाजसेवाको जगतबाट जुन लाग्नु भएको छ, उहाँ निरन्तर लाग्नुहुन्छ जनताकै पक्ष। त्यो त भोट जित्ने हार्ने कुरा चाहिँ एउटा चुनावी एउटा टेक्निकल कुरा मात्र हो। जनताको लाखौँ करोडौँको मन जित्नु भएको छ है, उहाँलाई चाहिँ हामीले सलाम गर्नुपर्छ।
ऋषि दाई यहाँ हुनुहुन्छ, पहिले ऋषि दाईसँग कुरा गरौँ।
ऋषि दाइलाई सलाम गर्नुपर्छ।
अब यहाँ अब इसानीको यो जुन बलात्कारपछि हत्या भएको छ, यसलाई कसरी हेर्नु भएको छ इनिसा?
ईनिशा बिकले न्याय पाउनुपर्छ
हजुर
र उहाँलाई हामी न्याय दिलाएरै छाड्छौँ।
हजुर हजुर।
ईनिशा बिकको जसरी बलात्कार भयो र बलात्कारपछि हत्या भयो, त्यस्ता अपराधीलाई कडा से कडा कारबाही हुनुपर्छ, आजीवन कडा कारबाही हुनुपर्छ र तुरुन्त राज्य संयन्त्रले दोषी पत्ता लगाएर सार्वजनिक गर्नुपर्छ। तुरुन्त सार्वजनिक गरेर कडा से कडा कारबाही हुनुपर्छ। हाम्रो देशमा बलात्कारीलाई कडा से कडा कारबाही भएको छैन, विगतदेखि वर्तमानसम्म कुरा गर्ने हो। किन भन्दाखेरि राजनीति हस्तक्षेप भएको छ। अब अहिले सुशीला कार्की नेतृत्व सरकार अझै पनि छ, नयाँ सरकार बन्न बाँकी छ। जनताको ताजा जनादेश प्राप्त गरेको नयाँ सरकारले पनि बलात्कारीलाई कडा से कडा कारबाही गर्नुपर्छ अब।
हजुर।
र सुशीला कार्कीले पनि ईनिशा बिकलाई न्याय दिनुपर्छ। म ओम प्रकाश अर्याललाई गृहमन्त्रीलाई भन्न चाहन्छु, अब 24 घन्टाभित्र अपराधीलाई बाहिर ल्याएर जसरी बलात्कारपछि हत्या भएको छ नि, सबै नेपाली रोएको छ, 3 करोड नेपाली जनता रोएको छ। हामी नेपालीहरू साँच्चीकै अब एक भएर जानुपर्छ। किन भन्दाखेरि म सबैलाई भन्न चाहन्छु, अब नागरिक नागरिक एक भएर जानुपर्छ। र समाजमा यो बलात्कारको घटना छ नि यति बढेको छ र यसलाई भित्रभित्रै गुपचुप राखिन्छ क्या, राजनीति हस्तक्षेप छ। अब हाम्रो देशमा राजनीति हस्तक्षेप कसैले पनि स्वीकार्दैन। जनता उठ्छन्, जनता जाग्छन् र ईनिशा बिकलाई न्याय दिने हेर्नुहोस् त, अहिले देशभरि जनता जागेनन्।
है, कहीँ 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 सामाजिक सञ्जालतिर आइरहेछ, उहाँहरू चाहिँ नाबालक भनेर बचाउन खोजिँदैछ अरे भन्ने कुरा पनि आइरहेछ।
कसरी बचाउन सकिन्छ? जोसुकै होस् बचाउन मिल्दैन, नाबालक होस् जोसुकै होस्, बलात्कारी भनेको बलात्कार हो, बलात्कारीलाई कारबाही हुनुपर्छ,
अँ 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 अँ
बलात्कारीलाई कारबाही हुनुपर्छ।
होइन, लास उठाउन पनि दबाब दिइरहेको छ भन्ने कुरा आयो मुख्यमन्त्रीले।
हेमलाल कँडेल मुख्यमन्त्रीले।
होइन होइन, मुख्यमन्त्रीले यदि राजनीति हस्तक्षेप गर्ने हो भने उहाँले कुर्सी छोड्नुपर्छ।
मुख्यमन्त्रीलाई के भन्न चाहनुहुन्छ तपाईँ? राइट।
किन भन्दाखेरि बलात्कारीलाई कारबाही गर्नु उहाँले सहयोग गर्नुपर्ने होइन, हस्तक्षेप गर्ने, राजनीतिक हस्तक्षेप बचाउन लाग्ने।
हेमलाल कँडेल।
हेमलाल कँडेलजीलाई म आग्रह गर्न चाहन्छु, म कर्णाली पनि जान्छु, कर्णालीमा पुग्छु अब, र ईनिशा बिकलाई न्याय दिलाएरै छाड्छु। ढुक्क हुनुहोस्, प्रतिबद्धता हो।
यो तपाईँको
म कर्णाली पनि पुग्छु, म कर्णालीको लागि छ नि काम गर्ने मान्छे हो, कर्णाली
यो सही हो, ताली बजाउँ उहाँको लागि
होइन, विगतका घटनाहरूमा हेर्ने हो भने विगतलाई हेर्ने
सुर्खेत पनि जान्छु म जाँदैछु अब म देशभरि घुम्दैछु।
ऋषि दाई, विगतलाई हेर्ने हो भने नि ऋषि दाई, जस्तो निर्मला पन्तले पनि अहिलेसम्म न्याय पाएको छैन। अब यस्तै गर्ने हेर्ने हो भने त दिनदाडै झन् बढ्ने भयो नि त।
अब निर्मला पन्तको छ नि
हजुर हजुर हजुर।
बलात्कारपछि हत्या भयो, अहिलेसम्म हामीले त्यो बलात्कारीलाई छ नि कारबाही गर्न सकेका छैनौँ, पत्ता लगाउन सकेका छैनौँ।
अँ अँ
तपाईँको मन्तव्य
म आग्रह गर्न चाहन्छु पत्रकार साथीहरू, अब हामीले ईनिशा बिकलाई न्याय दिउँ।
हस् हस् हस्। कृपया यो
लास्टै नजिक ल्यायो त केटाहरूले।
अब 16 वर्षे ईनिशा बिकलाई 4 जना मिलेर बलात्कार गरेर जसरी हत्या गरेका छन्, म अहिलेको राज्य संयन्त्रलाई भन्न चाहन्छु, प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु र अब बन्ने प्रधानमन्त्री बालेन शाहलाई पनि म भन्न चाहन्छु, दोषीलाई कडा से कडा कारबाही गर्नु पर्यो। एउटा बहस सुरु भयो अब नेपाली समाजमा, हाम्रो देशमा बलात्कारीलाई कस्तो कारबाही गर्ने, फाँसी दिनुपर्छ भन्ने पनि आवाजहरू उठ्न थालेको छ।
त्यसो भए अब दुई तिहाईको सरकारले फाँसीको कानुन ल्याउँछ।
अब दुईटै मतको सरकार छ करिब करिब। बालेन शाहले ऐन कानुन र संविधान संशोधन गरेर भए पनि बलात्कारीलाई कडा से कडा कारबाही गर्नको लागि एउटा पहल गर्नुपर्छ, वातावरण बनाउनुपर्छ। हाम्रो देशमा निर्मला पन्तको बलात्कारपछि हत्या भयो, अहिलेसम्म हामीले दोषीलाई पत्ता लगाउन सकेका छैन, कारबाही गर्न सकेका छैनौँ। ईनिशा बिकको पनि अब दोषीहरू उम्कन सक्छन्। राजनीतिक हस्तक्षेप छ देशमा, राजनीतिक संरक्षण छ बलात्कारीलाई। म भन्छु राज्य संयन्त्रलाई, सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र अहिले नयाँ सरकार बनाउने गृह कार्यमा लागेको राष्ट्रिय जनता पार्टीका नेताहरूलाई, रवि लामिछानेलाई, बालेन शाहलाई अब बलात्कारीलाई कडा से कडा कारबाही गरौँ, ऐन कानुन संविधान संशोधन गरौँ, एउटा वातावरण बनाऊँ।
भनेपछि निर्मला पन्तले जस्तै न्याय नपाएर फेरि यो गुपचुप सेलाउने त होइन यिनी
अब हामी सेलाउन दिँदैनौँ। म आफै सुर्खेत जान्छु, सुर्खेत गएर भए पनि त्यहाँ जसरी हुन्छ म बलात्कारीलाई, अपराधीलाई कारबाही गर्नको लागि पहल गर्छु।
त्यसो भए अबको सरकार के गर्नुपर्छ?
अबको सरकारले एउटा बहस सुरु गर्नुपर्छ ऐन कानुन र संविधानमा संशोधनको लागि। किन भन्दाखेरि बलात्कारीलाई कडा से कडा कारबाही भएन क्या देशमा। यो घटना झन् बढिराखेको छ, हाम्रो देशमा घटना बढिराखेको छ, बलात्कारको घटना बढिराखेको छ। यसलाई हामीले न्यूनीकरण गर्न सकेनौँ, रोक्न सकेनौँ।
रवि लामिछाने जुन निर्मला पन्तको हत्या छानबिन गर्छु भनेर चाहिँ सदनमा जानुभएको थियो, अब फेरि पनि सदनमा जाँदै हुनुहुन्छ। अब फेरि सत्ता परिवर्तन हुने बित्तिकै बलात्कारको घटनाहरू बढिरहेको देखिन्छ। यसलाई निर्मूल पार्नलाई र अब कस्तो भूमिका खेल्छ ऋषि धमला? ठ्याक्क भन्नु।
ऋषि धमलाले सडकबाट, किनभने अब म आवाजविहीनहरूको आवाज बोक्छु र मैले भनेको छु सदनमा प्रतिपक्ष कमजोर छ, म सडकबाट जनताका एजेन्डाहरू बोकेर सकारात्मक सोच र चिन्तन राखेर जनताहरूको समस्या समाधान गर्न म सडकबाट पहल गर्छु। म न्यायको लागि भौतारिरहेका जनताहरूलाई, पीडित जनताहरूलाई साथ दिन्छु। म पीडितको पक्षमा लगातार बोल्नेछु र हाम्रो देशमा बलात्कारीलाई कारवाही गर्नको लागि म सडकमै बसेर अब सशक्त रूपमा, प्रभावकारी रूपमा भूमिका निर्वाह गर्नेछु।
अब यो घटनामा पीडित र पीडक दुवै चाहिँ नाबालिग माइनरमा पर्दछन् होइन? अब योमा उन्मुक्ति दिन सक्ने सम्भावना देख्नुहुन्छ पीडकलाई पनि?
अब दिनु हुँदैन भन्छु म, होइन 18 वर्ष मुनिको भए पनि, नाबालकै भए पनि अब बलात्कारीलाई बचाउनु हुँदैन भन्छु म चाहिँ, बचाउनु हुँदैन।
18 वर्ष मुनिको केस हो नि यो।
चुनाव कहिले?
अधिकार कहाँ छ? निकिसाको सब जङ्गलमा छ। निकिसाको सब जङ्गलमा छ। नेपाल सरकार कहाँ छ? नेपाल सरकार कहाँ छ? ईनिशाको सब जङ्गलमा छ। ईनिशाको सब जङ्गलमा छ। ईनिशालाई न्याय दे, ईनिशालाई न्याय दे। बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर। ईनिशालाई न्याय दे। नेपाल सरकार कहाँ छ? ईनिशाको सब जङ्गलमा छ। We want justice! We want justice! Justice for Nepal सरकार कहाँ छ? ईनिशा मानव अधिकार कहाँ छ? ईनिशाको सब 5 मिनटमा परिवर्तन गर्ने आमा कहाँ छिन्? ईनिशाको सब चुप, पुलिस प्रशासन किन चुप? ईनिशालाई बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे।
ईनिशालाई न्याय दे, बलात्कारीलाई फाँसी दे, दोषीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर, नारी अधिकार कार्यान्वयन गर। We want justice! We want justice! हत्यारालाई फाँसी दिने कानुन बनाऊ। छोरी हाम्रो पहिचान हो, छोरी हाम्रो पहिचान हो। पीडितलाई न्याय दे, हत्यारालाई फाँसी दे,
रेशम नेप्किङ पनि तपाईँहरू सबैको आवाजमा, तपाईँहरू सबैको साथमा ईनिशा बहिनीको हत्याका निम्ति
अहिलेको यो घटना देशभरि नै छापछाप्ती नै छ, सबैले अवगत भएको नै छ। अहिले ईनिशा बिकको 16 वर्ष ईनिशा बिकको बलात्कार पछाडि हत्या भएको घटना ले सबैको छाती पोलिरहेको छ। सबै साथीहरू, सबै सङ्घ सङ्गठनहरू, सामाजिक अभियन्ताहरू सडकमै हुनुहुन्छ र हामी जात व्यवस्था उन्मूलन मोर्चा र वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनले आयोजना गरेको आजको यस कार्यक्रममा छौँ। साथीहरू, यहाँ भन्नुपर्ने कुराहरू धेरै त छैन, फेरि पनि म केही कुराहरू भन्न चाहन्छु। अस्ति मात्रै यो ईनिशा बिकको घटना पछाडि निकै धेरै मिडियाहरूले अहिले बल्ल लेख्न लागिरहेका छन्। यत्रो समयसम्म मिडियाहरूले लेखिरहेका पनि थिएनन् र यो केसमा बलात्कार पछाडि हत्या भएको छ, फेरि पनि मृत्यु प्रकरण हो, यो जबरजस्तीकरण हो भनेर मात्रै त्यसलाई आरोप लागेको छ भनेर मात्रै मिडियाहरूमा आइरहेका छन्। सत्य तथ्य घटनाहरू आइरहेका छैनन्। कर्णाली प्रदेशको मुख्यमन्त्री पनि ईनिशा बिकको घरमा गएर लास कहिले बुझ्नुहुन्छ भनेर दबाब दिइरहेको पीडित पक्षको परिवारले पनि जानकारी गराएको छ। र यो पितृसत्ताले, यो पुँजीवादी व्यवस्थाले सधैँभरि महिलालाई एउटा वस्तुको रूपमा हेरिरहेको छ होइन। हामी जहिले पनि पीडित हुनुपर्ने, गाउँ, सहर, स्कुल, कलेज, बजार जाँदा जहाँ पनि हामी कतिखेर हामीमाथि कस्तो घटना हुन्छ भनेर डराएर घरबाट हिँड्नुपर्ने अवस्थामा छौँ। र यही सन्दर्भमा हामी दुईवटा सङ्गठन, जात व्यवस्था उन्मूलन मोर्चा नेपाल र वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनको संयुक्त आयोजनामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। अब धेरै कुरा नराखी म यहाँ वक्ता साथीहरूलाई बोलाउन चाहन्छु।
उपस्थित सम्पूर्ण महानुभावहरू, न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू तथा पत्रकार महोदयहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हत्याको घोर भर्सना गर्न चाहन्छु म। उनलाई बहिनीलाई लुछेर, राक्षसहरूले लुछेर चाहिँ यो अङ्ग भङ्ग गरेर हातखुट्टा भाँचेर बहिनीको बलात्कार गरेर हत्या गरे। बहिनीको सपना डाक्टर बन्ने थियो, महान व्यक्ति बन्ने सपना। क्रिमिनलहरूलाई यहीँबाट म चेतावनी दिन चाहन्छु, राज्य सत्ताले विशुद्ध ढङ्गले, निष्पक्ष ढङ्गले चाहिँ ईनिशा बिकको न्यायको लागि काम गरेन भने, आवाज उठाएन भनेर ईनिशा बहिनीलाई न्याय दिएन भने हामी सडक सङ्घर्ष निरन्तर निरन्तर चलाइरहनेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज महिलाहरू हरेक ठाउँमा ट्युसन जाँदा, स्कुल जाँदा, कलेज जाँदा, फिल्म हल जाँदा हरेक क्षेत्रमा चाहिँ पीडित भइरहेका छन्। युवाहरूको, पुरुषहरूको गिद्धे नजरबाट चाहिँ तपाईँको एक प्रकारको बलात्कारको साइकोलोजी सुरुवात भएको छ। यो पितृसत्तात्मक समाजले जहिले पनि महिलाहरूलाई थिचोमिचो गर्ने, महिलाहरूलाई चाहिँ एउटा वस्तुको जस्तो, एउटा कस्मेटिक साधन जस्तो, एउटा खेलौना जस्तो जुन प्रकारले यो पितृसत्तात्मक समाजले लिएको छ, यो पितृसत्तात्मक समाजलाई म मुर्दाबाद भन्न चाहन्छु। यो समाजलाई म मुर्दाबाद भन्न चाहन्छु। आजको व्यवस्थाले आज महिलाहरूलाई चाहिँ सुरक्षित राखेको छैन। हाम्रा चाहिँ कैयौँ चेलीहरू ईनिशा बिक लगायत खोटाङमा रश्मिका परियारको पनि यसरी नै हत्या गरेर, बलात्कार गरेर चाहिँ मारिएको छ। हरेक ठाउँहरूमा बलात्कारका घटनाहरू आइरहेका छन्। यो बलात्कारको घटना यो राज्य सत्ताले, यो समाजले, यो संरचनाले चाहिँ जसरी पनि, यो व्यवस्थाले जसरी पनि खारेज गर्नुपर्दछ। तर हामीलाई थाहा छ यो व्यवस्था त पुँजीवादी व्यवस्था हो, यो व्यवस्थाले महिलाहरूको रक्षा गर्न सक्दैन भन्ने हामीलाई आकलन छ। त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, ईनिशा बहिनीको न्यायको निम्ति के पानी, के घाम, के सडक जहाँबाट हुन्छ, जबसम्म न्याय पाउँदैन तबसम्म तपाईँ हामी खबरदार गरिरहनुपर्छ। तपाईँ हामी चाहिँ सडकबाट आवाज उठाइरहनुपर्छ भन्न चाहन्छु म। त्यस्तै गरी यति नै आफ्ना विचारहरू, आफ्ना भावनाहरू, आफ्ना शब्दहरू यति नै राख्दै
धन्यवाद प्रकाशजीलाई, उहाँले आफ्नो कुरा राखेर गइसक्नु भएको छ। अहिलेको यो कानुनी, हाम्रो कानुन छ, संविधान छ, फेरि पनि महिलाहरू असुरक्षित नै छन्। बलात्कार र हिंसा पछि कुरा राख्न अनुरोध गर्दछु।
धन्यवाद कमरेड सायाजी। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी साथीहरू,
रूपमा चाहिँ तपाईँको गलत भाष्यहरू बनाएर महिलामाथि उत्पीडन थपिरहेको छ, आर्थिक रूपमा पीडमा पारेको छ। त्यसले गरेर महिलालाई चाहिँ तपाईँको थप उत्पीडन थप्ने त्यो खालको जारी छ। र अर्को
आउँदै हुनुहुन्छ भने कृपया फोन उठाएर हामी यहाँबाट अगाडि बानेश्वर पुलदेखि त्यहाँसम्म पुगेर फेरि यहीँसम्म आउँछौँ। बाटोमा कोही पनि अल्पत्र नपर्नु होला भन्न चाहन्छु।
ईनिशा बिकलाई न्याय दे, रश्मिका परिवारलाई न्याय दे।
नमस्ते सबैजनालाई, म चाहिँ कर्णाली प्रदेशको रामघाटबाट प्रज्ञा बुढा। म चाहिँ ईनिशा बहिनीको लागि आवाज उठाउन आएको हो होइन। र एक त हाम्रो कर्णाली प्रदेश एकदम बिगड छ है, त्यही माथि दयनीय छ त्यहाँको हाम्रो आम सर्वसाधारण धेरै पछि छ। त्यही माथि उहाँको जुन बहिनीको जुन रेप भयो होइन, उहाँको फ्यामिली स्थिति पनि धेरै कमजोर छ। र अर्को कुरा दलित, एउटा दलित भनेर होइन, उहाँहरू ब्राउनबाट हुनुहुन्छ है, उहाँ केटाहरू चाहिँ केटाहरू छेत्रीबाट हो, बाहुनबाट होइन।
छेत्री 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 बाहुन यस्तै के
त्यो भएको कारणले पनि त्यहाँ चाहिँ त्यो केसलाई एउटा लुकाउन खोजिरहेको छ। त्यही माथि उहाँहरू अलिकति धनी माथिल्लो स्तरको परिवारको छोरा भएको कारणले पनि उहाँहरूलाई त्यही साथ दिनुभएको छ अरूले। जस्तै अब राजनीतिकरण पनि भइरहेको छ। जस्तै हाम्रो कर्णाली प्रदेशको एमलाल कँडेल, उहाँ चाहिँ हाम्रो साँच्चीकै हो भने कर्णाली प्रदेशको एउटा अभिभावक जस्तै होइन र, अभिभावक भएको कारण उहाँबाट हामीले धेरै आश राखेका थियौँ, तर त्यो आशालाई निराशा गराइदिनु भएको छ। उहाँले छिटोभन्दा छिटो त्यो लासलाई होइन लानुस् भनेर उहाँले भन्नुभएको, त्यस्तो भन्ने होइन नि। उहाँको घरमा कुनै छोरी बित्नु भएको भए, उहाँको घरमा पनि त्यस्तै रेप केस भएको भए के हुन्थ्यो? जसको घरमा हुन्छ नि त्यसलाई मात्र थाहा हुन्छ। र अर्को कुरा मिडियाकर्मीहरू साथीभाइले पनि न्युजलाई अलिकति राम्रो तरिकाले अगाडि ल्याइदिनु पर्यो। यो रुटिनमा बन्द, यो पैसामा बिकेको जस्तो हुनु भएन। एउटा गरिबको लागि पनि बोलिदिनु पर्यो, दलितको लागि पनि बोलिदिनु पर्यो। यति भन्दै क्रममा दलितको मात्र आवाज होइन, दलितको घरमा मात्र छोरी बहिनी हुनु हुँदैन, सबैको घरमा हुनुहुन्छ। कर्णाली प्रदेशको मात्र घटना होइन। आज ठिक छ कर्णाली प्रदेशमा भयो अरे त्यो घटना, भोलि अरू प्रदेशमा पनि त हुनसक्छ। त्यो कर्णाली प्रदेशको मात्र आवाजलाई हामी बुलन्द गर्न यहाँ आएको होइन, सिङ्गो नेपालको छोरीहरू सेफ हुनु पर्यो भन्न चाहन्छु। र जस्तै अब त्यो केस कस्तो छ भने जुन महिला दिवसको दिन मात्र छ, कति दयनीय घटना छ हेर्नुहोस् न। महिला दिवसको दिनमा महिलाको लागि, महिला कानुनको बारेमा, महिला सेफको बारेमा, महिला अधिकारको बारेमा बोल्ने दिनमा त्यस्तो घटना हुन्छ। अरू दिन कसरी सेफ हुन्छ हामी महिला दिदीबहिनीहरू? त्यसैले र अर्को अहिले हाम्रो तत्कालै सरकारमा हुनुहुन्छ सम्मानीय प्रधानमन्त्री सुशीला कार्की, उहाँले एउटा कुनै आफ्नो पोस्ट विचारधारणा कुनै पनि राख्नु भएको छैन होइन, ल्याउनु भएको छैन।
विचारधारा कुनै स्पष्ट ल्याउनु भएको छैन,
उहाँ त एउटा महिला होइन र, एउटा सरकारमा महिला प्रधानमन्त्री हुँदा त हामी महिला दिदीबहिनीहरू सेफ छैन भने, सुरक्षित छैन भने अब आउने सरकारमा अरू कुनै कसरी हामी सेफ हुने, कसरी सुरक्षित हुने, कसरी पढ्न जाने?
सुरक्षित छैनौँ। महिला प्रधानमन्त्री हुँदा हाम्रो आवाज सुनिँदैन, महिला प्रधानमन्त्री हुँदा हाम्रो आवाज सुनिँदैन, हाम्रो विरुद्ध बोलिँदैन, आवाज उठाइँदैन भने हामी कहिलेसम्म सुरक्षित छौँ त?
हजुर सुनिँदैन भने अब ल बोलिँदैन भने अब
कहिलेसम्म हामी यसरी अपराधै पछि हामी बलात्कृत भइराख्नु, कहिलेसम्म हामी यसरी चेलीहरू कहिलेसम्म, आखिर कहिलेसम्म?
र अर्को कुरा, अब आउने कानुनमा, अब आउने सरकारमा जुन बच्चा त्यो जुन रेप गर्ने भाइहरू हुनुहुन्छ होइन, उहाँलाई भाइ पनि भन्ने अपराधी हो, अपराधी एकदम, उहाँलाई एउटा उमेर सानो छ भनेर होइन ढाकछोप नगर्नुहोस्। उमेर सानो भएर के भयो, उहाँको अभिभावक हुनु हुँदैन। र अब आउने सरकारमा कानुनमा के हुनु पर्यो भने, ठिक छ उहाँहरूको उमेर सानो भयो, उहाँहरूलाई जेल गर्न मिल्दैन, तर उहाँहरूको उमेर पुग्नेसम्म उहाँहरूको अभिभावकलाई जेल हाल्नु पर्यो, जन्मकैद फाँसीको सजाय हुनु पर्यो, उहाँहरूको तत्कालै उमेर पुगेपछि उहाँहरूलाई लगेर राख्नु पर्यो, त्यो कानुन चाहिँ हुनु पर्यो। र उहाँको आर्थिक स्थिति पनि सम्पन्न उहाँको जुन जुन उहाँहरूको सम्पत्ति छ नि, उहाँ युनिसाको नाममा, युनिसा परिवार एउटा छोरी हो नि त, उहाँको एउटा जेठी छोरी पढेर आमाबुवालाई हेर्ला, भोलि भविष्यमा केही गर्ला, एउटा आर्थिक रूपमा सम्पन्न गर्ला भनेर बिचरा उहाँले त्यसरी एउटा सदरमुकाममा लगेर एउटा बोर्डिङ स्कुलमा आफूले दुःख सुख गरेर पढाउनु भएको छ। उहाँको बुवा रोजगारको लागि दुबई हुनुहुन्छ, यो त्यही छोरीको लागि त हो, छोरीको भविष्यको लागि। अब छोरीलाई नै त्यसरी रेप गरेर होइन, चार चारजना जङ्गलमा लगेर त्यसरी आफ्नो हात खुट्टाहरू भाँचेर होइन, मुखमा हानेर त्यसरी नेकेटमा रूपमा त्यसरी फालेको छ भने त्यस्तो हुँदा हुँदा पनि अझै पनि यो कुराहरू लुकाउन खोजिन्छ भने, पैसाले कानुन किन्न सकिन्छ भने हामी गरिबहरूले के आश गर्ने पछि? त्यो त एउटा स्याम्पल मात्र हो के।
सुशीला आमाको कानसम्म पुगोस्,
सुशीला आमाको कानसम्म पुगोस् प्लिज
सुशीला आमाको कानसम्म पुगोस्,
उहाँ निदाइराख्नु भएको छ, बिउजिनुहोस्।
भन्न चाहन्छु। हजुर, मेरो यति भनाइ छ। र अर्को कुरा, अब जतिजना आउनुभयो फिल्डमा होइन, ठिकै छ, यदि तपाईँ यहाँ आउन सक्नुहुन्न भने सोसियल मिडियाबाट तपाईँहरूले यसको विरोध गर्न सकेसम्म आउनुहोस्, होइन भने सोसियल मिडियाबाट पनि त अन्त्य गर्नुको लागि त कानुन हुनुपर्छ होइन, कानुन बलियो हुनुपर्छ र
निदाइरहेको सरकार सकेसम्म आइदिनुहोस्, सकेसम्म आइदिनुहोस्। कानुन बलियो हुनपर्छ। जबसम्म महिलाहरूको लागि कानुन बलियो हुँदैन, जबसम्म बलात्कार जस्ता जघन्य अपराधहरू गर्दा अपराधीलाई मृत्युदण्डको सजाय हुँदैन, त्यस्ता जतिसुकै बलियो कानुन भए पनि त्यस्ता बलात्कृत घटनाहरू घटिरहन्छन्।
तबसम्म महिलाहरू हजुर
त्यस भएर महिला हिंसाको लागि र बलात्कारको जस्ता जघन्य अपराधहरू घटाउनको लागि नेपालमा कानुन बलियो हुनपर्छ र त्यो कानुन बलियो बनाउनलाई सरकारले हदैसम्मको कारबाही उसलाई अरू के होइन फाँसी दिनपर्छ। जबसम्म फाँसी दिइँदैन र ऊ जेल जान्छ, अपराधी फेरि आउँछ, फेरि अपराध गर्छ, फेरि जेल जान्छ, फेरि आउँछ, फेरि अपराध गर्छ।
फाँसीको सजाय होस्। आउँछ फेरि अपराध गर्छ,
यो सामान्य हुन्छ, यो सामान्य खालको होइन।
धरौटीमा छुटिहाल्छ।
धरतीमा छुट्छ।
धरौटीमा छुट्छ कोही, अब विभिन्न छ बुदागत रूपमा उहाँ छुट्ने कारणहरू उहाँहरू छुट्नुहुन्छ। त्यसरी होइन, जब बलात्कार गरेर हत्या भएको छ, हत्यापछि अपराधीलाई पनि हत्याकै कारबाही हुनपर्छ, उसलाई पनि मृत्युदण्डकै कारबाही हुनपर्छ। र सरकारलाई म के भन्न चाहन्छु भने हिजो भर्खरै इलेक्सनमा लडिरहँदा, इलेक्सनमा जुटिरहँदा जब हाम्रो बालेन सर, के अरे उता रवि लामिछानेज्यू सबैजना उहाँहरू घर घर पुग्नु भएको थियो कि थिएन? अहिले इनिसाको लागि उहाँ चुनावमा मत माग्नलाई मात्र होइन, इनिसाको न्यायको लागि फेरि पनि उहाँ घर दैलो गरे यस्तै गरेर प्रत्येक इलेक्सनमा लड्नुभएका हाम्रा माननीयज्यूहरू प्रत्येक हाम्रो इनिसाको घरमा गएर उहाँहरूको माग के छ त्यो मागलाई एकपल्ट नजिकबाट निहालिदिनु हुन हामी यहाँबाट आग्रह गर्दछौँ। र त्यतिसम्म नगरेसम्म हामी यो अहिलेको 2/3 मत लिएर जति पनि विजय हुनुभएको छ यो हाम्रो सांसदहरू, उहाँले इनिसाको घरसम्म पुगेर उहाँको फ्यामिलीलाई, पीडितको फ्यामिलीलाई जबसम्म उहाँहरूको चाहना के छ, उहाँहरूको माग के छ त्यो विषयमा छानबिन गर्नु भएन भने यो सरकारलाई पनि हामी खुकुलो मान्नेछौँ। मत माग्नलाई मात्र घर दैलो गर्दै घर घरसम्म पुग्ने होइन, यस्ता क्रूर जघन्य अपराध हुँदा पनि पीडितको घरसम्म घर दैलोसम्म गएर उहाँहरूको माग के छ त्यस विषयमा उहाँहरूले थोरै ध्यान आकर्षित गरिदिनु हुन हाम्रो भनाइ छ।
समाजप्रति देशभक्ति भावना जोगाउन हामीले पोजिटिभ र हामीले अध्ययन गरेर हामीले सत्य तथ्य कुराहरूमा बुझेर टिकेर बोल्न अनुरोध गर्दछु। कर्णाली प्रदेशको मुख्यमन्त्री यामलाल कँडेल उहाँले लास उठाएर दाह संस्कार गर्न पीडितको घरमै गएर उहाँले भन्नुभएको थियो, तपाईँ लास उठाउनुहोस्, बाँकी कुरा म मिलाउँछु। तपाईँले लास उठाउनुहोस् भनिराख्न पर्छ हामीलाई। हामीलाई थाहा छ नाबालिकाको पाठेघर च्यातिएको छ, सायद त्यो पीडा तपाईँले फिल गर्न सक्नुहुन्छ। तपाईँको छोरी भएको भए तपाईँ लास उठाउनुहुन्थ्यो? तपाईँको छोरी भएको भए दाह संस्कार सिधै गर्नुहुन्थ्यो? तपाईँ कर्णाली प्रदेशको अभिभावक हो, न्याय दिने तपाईँको हातमा छ।
मात्रै ध्यान दिनुहोस्, लासतिर तपाईँले ध्यान दिन जरुरी छैन, तपाईँले ध्यान दिन जरुरी छैन। त्यो लास हाम्रो, हामी उठाउँछौँ, हामी फाल्छौँ। र यति मात्र नभई दबाएर राख्ने पनि एमालेको शीर्ष नेता हुन् भन्ने कुरा पनि यहीँबाट जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छैन।
बच्चाहरूले यस्तो यस्तो घटनाहरू गरिरहेको छ भने हामी एज अ सोसाइटी हामीले फेल गरिसक्यौँ। किनभने अन्डर एज बच्चाहरूलाई यस्तो अर्ज आइरहेको छ भने भनिसकेपछि त्यो के यो के को लागि के कारणले आइरहेको छ? जुन इनोसेन्स हुनुपर्ने अन्डर एज बच्चाहरूमा यस्तो कुराहरू आइरहेको छ, यो कतिको स्वाभाविक कुराहरू हो त? जुन इनोसेन्स हुनुपर्ने हो अन्डर एज बच्चाहरूमा, उनीहरूमा यस्तो अर्जहरू आइरहेको छ, यस्तो घटनाहरू घटाउने आफ्नो त्यस्तो उनीहरूलाई आँटहरू आइरहेको छ, केले दिइरहेको छ? यो सोसाइटी जुन पितृसत्तात्मक सोसाइटी छ त्यसले उनीहरूलाई यो इनेबल गरिरहेको छ। त्यही भएर यो अब हामी एज अ सोसाइटी नै फेल गरेको हो। यो न अन्डर एजको कुरा हो न ओभर एजको कुरा हो। अझै अन्डर एजको बच्चाहरूले झन् यस्तो गरिरहेको छ भने यो त म सोसाइटीलाई गल्ती दिन्छु। अन्डर एज बच्चाहरू जो चाहिँ एकदम इनोसेन्ट हुन्छ उनीहरूलाई यस्तो अर्ज आइरहेको छ, उनीहरूलाई यस्तो आँट आइरहेको छ, त्यो कतिको स्वाभाविक कुरा हो त? यस्तो हुनुहुन्छ? हामी एज अ सोसाइटी हामीले एकदम फेल गरेको छौँ। यो पितृसत्ता सोसाइटीको एकदम ठुलो गल्ती हो। म यो पितृसत्तालाई दोष दिन्छु यसको बारेमा। तर अपराधी भनेको अपराधी हो। यसमा हामीले हो कानुनी रूपमा जे गर्नुपर्ने हो त्यो सबै हामीले गर्नुपर्छ। तर हामीले अरू अब अन्य स्टडिजहरू पनि गर्नुपर्छ। किन बच्चाहरूलाई यस्तो अर्जहरू किन आइरहेको छ, यस्तो आँट कसले दिइरहेको छ बच्चाहरूलाई?
हाम्रो जस्तै साथीबाट उनीहरू चाहिँ अब रेपमा परिरहेका छन् होइन। एउटा चाहिँ 16 वर्षको बच्ची आफ्नै प्रेमिकासँग चाहिँ सुरक्षित नभएको यो अवस्था छ। खासमा चाहिँ अभिभावकले अथवा चाहिँ समाजले चाहिँ के कुराको कमी गर्दाखेरि चाहिँ यस्तो भएको होला? आफ्नै साथीबाट असुरक्षित हुनुको रिजन चाहिँ के होला?
साथी, यहाँ हामी आफ्नै बाउबाट असुरक्षित छौँ, आफ्नै काका, अङ्कल, दाई, हजुरबुवाहरूबाट असुरक्षित छौँ। साथी त एकदमै त्यो त परकै कुरा भयो के। यो समाज यस्तो, यो पितृसत्ता सोच यति धेरै जटरिएको छ कि यो जुन यौन सम्पर्कलाई हामीले जुन यो शक्तिको रूपमा लिन्छौँ त्यसले यो सबै भइरहेको छ। साथी, यत्रो सानो भर्खर जन्मेको बच्चाहरू डक्टरसँग असुरक्षित छन्, आफ्नो बाउसँग असुरक्षित छन्। यो सबै त्यही भएर यसलाई हामीले अन्यथा मान्नै हुँदैन क्या। अन्यथाको कुरा हो, मान्छेहरू बाउले छोरीलाई रेप गराएको ठाउँमा यो अन्यथाको कुरा हुँदै होइन। यो कस्तो कस्तो दिक्क लाग्दो कुरा हो, आफै भन्नुहोस् त। हामीले कहिलेसम्म यो सबै कुराहरू गरेर अझै कति सहनु पर्ने हो हामीले यो सबै, अझै कति असुरक्षित महसुस गर्नुपर्ने हामीले, को कोसँग मात्रै बस्दै हिँड्ने? अहिले यस्तो यो जेन्डर इक्वालिटीको कुरा आइरहेको छ, पुरुष र महिलाहरू सबै ठाउँमा कदम काँधमा काँध लिएर हिँड्नुपर्ने अवस्था छ। अझै हामीलाई पनि प्रेसर छ, प्रेसर मात्रै होइन, हाम्रो इच्छा पनि छ कि हामीलाई सबै ठाउँमा जान मन छ, हामीलाई सबै सदनदेखि सडकसम्म सबै ठाउँमा हामीलाई पुग्नुपर्छ। तर जब यति असुरक्षा छ तब हामी कसरी जान्छौँ? महिलाहरूको कुरा हामीले कसरी उठाउँछौँ? अल्पसङ्ख्यक लिङ्ग लैङ्गिक व्यक्तिहरूको कुरा हामीले कसरी उठाउँछौँ जब हामीलाई यति अरू असुरक्षा छ? हामीलाई वातावरण खै त?
जस्तै पहिलेको सरकारहरू।
विकलाई न्याय दे, ईनिशा बिकलाई न्याय दे, महिला हिंसा अन्त्य गर, महिला शोषण अन्त्य गर, दे, ईनिशा बहिनीलाई न्याय दे, ईनिशा बहिनीलाई न्याय दे, बहिनीलाई न्याय दे, हत्यारालाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, महिला अधिकार सुनिश्चित गर, महिला अधिकार सुनिश्चित गर, हत्यारालाई फाँसी दे, महिलालाई न्याय they. We want justice. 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 ईनिशा बिकलाई न्याय दे. धन्यवाद आदरणीय वरिष्ठ पत्रकार। भोलि उनी ईनिशा बिक मात्र होइन, हाम्री छोरी, हाम्री बहिनी, हाम्रा छोराछोरी पनि यसरी बलात्कार हुन सक्छन्। दुई जस्तो थुप्रै व्यक्तिहरू आज यो मईतिघर सडकमा आउनुपर्छ यो न्यायको लागि। आज हाम्रो दिदीबहिनीहरू घरबाट बाहिर यो कहिलेसम्म र किन भन्ने मेरो प्रश्न हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याएर सरकार बनाउँछ होला, तर कस्तो कानुन बनाउने र कस्तो सरकार बनाउने भन्ने कुरा उहाँले पहिलो प्राथमिकता दिनुपर्छ। हाम्रा दिदीबहिनीहरू कहिलेसम्म यसरी कहिले झाडीमा, कहिले नालीमा, कहिले खोलामा, कहिले यसरी कहिलेसम्म हामीले देख्ने?
आवाज हामीले उठाउने कि नउठाउने? आज हामीले महिला दिदीबहिनीहरूलाई खासै मैले धेरै देखिनँ। के एउटा चेलीबेटी बित्दाखेरि तपाईँहरूलाई के आवाज उठाउने तपाईँहरूले सक्नुहुन्न? आज टिकटकहरू मौन छन्। एउटा दलितकी छोरी मऱ्यो भनेर हो। हिजोको दिनमा टिकटकहरू पुरा रङ्गिन्थे, फेसबुकहरू रङ्गिन्थे। आज ठुल्ठुला सामाजिक अभियन्ता भन्नेहरू किन मौन छन्? त्यसैले जसरी ईनिशा बिकलाई जसरी चारजना समूहले बलात्कार गरेर यदि उनीहरूलाई लुकाउने ढाकछोप गर्ने गरियो भने हामी अहिले त सडकमा छौँ, भोलि घर घरमा गएर हामी घर घेर्न पनि तयार हुनेछौँ। त्यसैले सम्पूर्ण 3 करोड नेपाली जनतालाई चाहिँ म के भन्न चाहन्छु भने विशेष गरी हाम्रो दिदीबहिनीहरूलाई तपाईँहरू आउनुहोस्, आवाज उठाउनुहोस्, ताकि भोलिको दिनमा हाम्रा दिदीबहिनीहरू यसरी फेरि पनि यसरी नमारिएलान् भन्ने छैन। त्यसैले सबैजना आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्, ताकि भोलिको दिनमा हाम्रा दिदीबहिनीहरू सुरक्षित महसुस गरेर जताततै हिँड्नलाई उहाँहरूलाई स्वतन्त्र रूपमा हिँड्न सक्ने वातावरण हामीले बनाऊ, अनि मात्र हाम्रो दिदीबहिनीहरूले न्याय पाउनेछन्। होइन भने नत्र भने सधैँभरि हाम्रो दिदीबहिनीहरू हरेक काम गर्दा बाटोमा हिँड्दा यस्तै असुरक्षित महसुस गरेर उहाँहरू हिँड्नुहुनेछ र कहिले हामी नालीमा देख्नेछौँ, कहिले खोलामा देख्नेछौँ, कहिले जङ्गलमा देख्नेछौँ, यस्तै गरी रेप केस गर्दै मार्दै गरेको देख्ने हुनेछौँ। त्यसैले आम जनतालाई, आम नागरिक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विशेष गरी सबैले
यति बेला चाहिँ हामी यो हाम्रो ईनिशा बिकको न्यायको निमित्त हामी लागिरहेका छौँ, हामी लडिरहेका छौँ। यति बेला हाम्रो माझमा आदरणीय दाई ऋषि धमला दाईको पनि आगमन भइसकेको छ। तपाईँ
कुन ठाउँमा गएर के गर्नुपर्छ, मर्नुपर्छ भने पनि मर्नेछौँ, बोल्नेछौँ भने पनि बोल्नेछौँ। जबसम्मलाई ईनिशा बिक बहिनीको न्याय पाउँदैनन् तबसम्म यो हाम्रो लडाइँ के भएको होला, ती परिवारमा के बितेको होला, ती आमामा के बितेको होला, ती आमाले के सोचेलिन्, ती बाले के सोचे होलान्। त्यसैले आज 5 दिन भइसक्यो ईनिशा बिकको लास उठेको छैन, शव जलाइएको छैन। किनभने ईनिशा बिक यसलाई कसैले पनि ढाकछोप नगरियोस्, कसैले पनि लास उठाउन दबाब नदियोस्। यो किनभने ईनिशा बिक तपाईँहरूकै बहिनी हुन्, हाम्रै बहिनी हुन्, एउटा सिङ्गो नेपालकी बहिनी हुन्, नेपालकी छोरी हुन्। त्यसैले तपाईँ हामी सबै एकजुट भएर ईनिशा बहिनीको न्यायका लागि सबैजना लाग्नुपर्छ। सबै।
पत्रिका यहाँनिर माइतीघर मण्डलामा राख्नु भएको छ। दाइलाई धेरै धेरै धन्यवाद सहित आभार प्रकट गर्दछु र म विशेष।